Hello everybody, welcome to my YouTube channel. After long time तपाईहरुको माझ म आइरहेको छु नयाँ भिडियो लिएर। सो धेरै नै भयो युट्युब नचलाएको, भिडियोहरू अपलोड नगरेको। सो अलिकति टाइमको अभाव र अब समस्याहरू त सबैलाई हुन्छ, भइरहेको छ पनि। सो अब चाहिँ केही समय पछि म कन्टिन्यू भिडियो हाल्ने मैले एउटा प्लान गरिरहेको छु। अनि त्यही भएर आज चाहिँ यो भिडियो बनाऊँ न त, let's try भन्नाले पनि बनाऊँ लेट्स भन्ने खालको कुराले चाहिँ अलिकति मलाई मनमा राखेर आज म फेरि तपाईँहरूको सामु आएको छु। It's me Nitesh Rai. सबैजनालाई माया सम्झना। र आज हामी जाँदैछौँ, मैले चाहिँ पर्खिरहेको छु बहिनीहरू र साथीलाई। आज चाहिँ हामी रसाताल जाँदैछौँ, हल्का गुन्द्रुक पिकनिक जस्तै, अनि सो ह्याङ आउट भनौँ न। अनि र म रेडी भइसकेको छु। म मेरो स्कुटी छ, अनि स्कुटीमा अलिअलि सामानहरू पनि छ, अब मासु सासु पोल्ने। अब सो कस्तो के हुन्छ आजको दिन तपाईँहरूलाई म देखाउन गइरहेको छु। यो भिडियो मार्फतबाट हेर्दै गर्नुहोला, माया दिँदै गर्नुहोला, सपोर्ट दिँदै गर्नुहोला। Let's go. अनि यहाँ मेरु छ, हाई भनिदिनु न। अनि मेरुलाई चाहिँ अब म हल्का एकछिन भिडियो गराइदिनुको लागि रिक्वेस्ट गरिरहेको छु। Are you agree? Done. आज स्कुल गएन, एक चान्स। अनि मेरो ट्युसनको के अरे मोनिटर हो, से is my भतिजनी मेरो।
ए नदेखाइराख्नु।
किन नदिएको है? ए सो म आएको छु सानो बहिनी घरमा। हाम्रो यो फुलहरू देख्नुहुन्छ, हाम्रो आन्टीले यति मजाले स्याहारेको फुलाउनु भएको छ। हेर्नु त, वाउ। यहाँ हुनुहुन्छ हाम्रो गार्डनको मालिक नि। हाई भनिदिनु न,
भन्दिनँ।
भन्नु न हौ, तपाईँलाई म भाइरल बनाइदिन्छु क्या। तपाईँले नि यो फुलबारी म भाइरल बनाइदिन्छु भनेको होइन, बनाइदिन्छु।
म भाइरल हुनु परेको छैन, भनिदिएको मात्रै हो।
कति राम्ररी स्याहारेको छ। र आएको छ हाम्रो सुन्दरीहरू, विश्व सुन्दरीहरू, नानीलाई टिफिन खुवाएर। सो अब हामी चाहिँ रेडी हुँदैछौँ फास्ट। हाई भन्नु न आन्टी यार। यो चाहिँ हाम्रो गाउँ। हाम्रो भान्जाको मैले गीत सुनेर म आएको यहाँ। के हुँदैछ अनि यहाँ? कहाँ के हो प्रोग्राम? प्रोग्राम छ कहाँनिर?
Hello check. उयो अरे हौ, के अरे ओपनिङ अरे हौ क्याफेको।
ए
ह्याप्पी न्यु इयर गाइस, सबैजनालाई ह्याप्पी न्यु इयर। है मामा कता अरे?
मेरो भान्जा एकछिन म पनि घुम्न निक्लेको।
बस्नु एकछिन।
अब हाम्रो आन्टीले चाहिँ यहाँ नर्सरी खोल्नु आँट्नु भएको छ। तपाईँहरूले
उल्टो झापडले भेट्ला, उल्टो झापडले भेट्ला है।
यार यस्तो जङ्गिनु भयो। अनि नर्सरी नखोल्ने अब?
बोल्दिनँ, मेरो लागि रोपेको हो।
अनि भरे यहाँ भ्युवर्सहरूले फुल किन्नु मान्यो भने के गर्नु? नदिने? सेट झन्डै यार आन्टीलाई मारो यार, क्या रिसायो म। आन्टीले यति धेरै उयो गर्छ कि के भन्छ नि, माया गर्छ कि फुलहरू कसैलाई पनि दिँदैन क्या। हेलो गाइज, हाम्रो गाइजहरू चाहिँ के गर्दैछौ?
हामी अहिले चाहिँ नि फाइनली बेलबारी बजारबाट निस्किनु लागेको, थोरै वेटिङमा
यहाँ पर्खेको धेरै नै भइसक्यो साथीलाई। साथी चाहिँ यो एनएलबी ब्याङ्कमा
एनएनबी ब्याङ्कमा।
धेरै होइन, त्यस्तै 25 करोड जम्मा गर्नु गएको छ। अनि हामी चाहिँ पर्खिँदा पर्खिँदा निन्द्रा लागिसक्यो। अनि कहाँ जाने,
आकाश साँची मायाको
एकदमै एकदमै अल्छी लागिसक्यो। जाँदैछौँ हाम्रो टिकट।
पछाडि नि पछाडि।
अनि हाम्रो भान्जा चाहिँ पुरा कुदै कुदै
भाइ पनि पैसा जम्मा गर्नु गएको।
आज वृद्ध भत्ता हो, त्यही भएर आज वृद्ध भत्ता थाम्ने रहेछ। त्यही भएर ब्याङ्क पनि एकदम भिड छ भन्दै म अहिले
त्यही भएर मैले नि यति बेला छिटो बिहे गरेको भए।
वृद्ध भत्ता पाउँथ्यो नि त बुढा मरेको।
त्यो वृद्ध भत्ता त्यसलाई भन्दैन क्या लाटी। वृद्ध भत्ता भनेको 80 वर्ष कटेकोलाई भन्छ, 70देखि लिन थाल्यो।
वृद्ध भनेको बुढो पाका, अनि बुढा मर्नेलाई चाहिँ के भन्छ?
विधवा भत्ता, विधवा भत्ता। ए मेरो बाबु, तिमीहरू त्यही भएर अलिअलि कमाउनु पढ्नुपर्छ। भ्यू देखाउ उता
हिउँ।
भ्यू भ्यू। साथीहरू यो लिएको त राम्रो हो, तर छैन यार, मासु नै नभएर। फाइनली रासाताल। अनि गाइजहरू चाहिँ पुरा फोटो खिच्दैछ। पिकनिक स्पोट धेरै नै छ, पिकनिकमा मान्छेहरू टन्नै छ, रमाइरहेको छ, रमझम भइरहेछ।
खोइ चिसो बियर।
जे गर्नु चाहिँ गर।
चिसो बियर, चिसो बियर, ह्याप्पी न्यु इयर। खोइ चिसो बियर।
चिसो बियर, चिसो बियर।
हान्छ अहिले खानु ल, चिसो चिसो पानी।
यहाँबाट दामी देखिन्छ त्यताबाट क्या।
अन्त यतापट्टि राम्रो आउँछ त
अब हामी यो लास्ट आगो तापेर जाँदैछौँ साथीहरू। यस्तै छ रासातालमा आज मासु सासु पोल्ने भनेर उयो झोला मेरो बेकारमा ल्यायो, तर ठिकै छ। सबै टिकटक मात्र बजाउनु, फोटो खिच्नु मात्र
गर ताल यो जस्ट फर्स्ट टाइममा आएको,
देखाइदिनु न उता भ्यू।
मलाई दामी, राम्रो पनि होइन नराम्रो पनि होइन, जस ठिक लाग्यो मलाई।
नानी खोइ के गरेको फोन उठायो?
ठिक लाग्यो।
फ्यामिलीसँग आउँदाखेरि पनि बेटर छ, कपाल आउनेहरूलाई पनि ठिक छ। यस्तै हामी बहिनीहरूसँग आउँदाखेरि पनि दाइ बहिनी जो आए पनि एकदम चिल छ, साथी साथी आए पनि चिल हुने ठाउँ छ एकदम।
फ्यामिली आउँदा नि हुन्छ, ठिक छ। साथी साथी आयो भने
आउनु होला सबैजना। के ताल अरे?
फ्यामिलीसँग पनि रासोताल
रासा ताल। यो चाहिँ हाम्रो लोकेसन भने चाहिँ हाम्रो यो सुनसरी यो चतरा जाने बाटोमा रहेछ यो। एक्ज्याक्टली मलाई थाहा भएन। आज चाहिँ हामी यहाँ यो बहिनीहरूसँग आएको छौँ। म चाहिँ विशेष चाहिँ म चाहिँ इटरीमा आएको थिएँ, ठ्याक्कै उनीहरू आएको रहेछ, लु दाइ जाउँ भनेर आएको होइन।
हजुर ओके,
ल ठिक छ, न्यु इयरमा लु जाउँ न त भनेर आएको, तर ठिक रहेछ,
न्यु इयरको
मन पर्यो होइन?
मन पऱ्यो। अलिक
भोलि
ल
ढिलो आयो, रात पऱ्यो।
पर्सि भाउजूलाई पनि लिएर आउने यही ठाउँ।
अब नेक्स्ट टाइम मेरो मायालुलाई हुन्छ सेक्री।
ल आगो पनि ताप्यो।
आगो पनि ताप्यो।
अब भिडियो पनि
यहाँ एक चाहिँ फेरि विशेष फेरि के छ भने हाम्रो लागि चाहिँ यहाँ फिसिङ पनि हुँदो रहेछ है। फेरि
फिसिङ पर फिसिङ गर्दैछ त्यो।
यहाँ टर्च देखाइदिनु
फिसिङ स्टिक लिएर आउने, लट्ठी लिएर डन्डी लिएर आउने, 300
अन्त पनि
उता लगाइदिएको छ पछाडिको।
रुपियाँको टिकट काट्ने, 6 बजीदेखिको 8 बजीसम्म जति माछा पारे पनि खाए पनि 300 रुपियाँमा इनफ इनफ।
इनफ। ल
तर इस्ट के अरे त्यो फिसिङ रड चाहिँ आफै ल्याउनु पर्यो।
र अनि अर्को क्याम्पिङको पनि भनिदेऊ न त।
क्याम्पिङ फेरि त्यही हो, क्याम्पिङ पनि बस्नु मिल्दो रहेछ, अब त्यसको लागि सबै आफै ल्याउनु पर्दो रहेछ। तर जे होस् यो ठाउँ चाहिँ एकदम विशेष चाहिँ एकदम यो पुल छेउमा हो यो होइन, अलिकति बाटो अफरोड छ होइन, जङ्गलको बाटो छ।
1000 रुपियाँ यहाँ है, यो पुल छेउमा
यहाँ आइसकेपछि जो सबैतिरको देखिँदो रहेछ यो मजाले यो।
पुरै रासाताल देखिन्छ।
यहाँ चाहिँ एकदम चिल गर्ने ठाउँ रहेछ है।
ल धन्यवाद साथीलाई।
ल
ल हाम्रो गाइजहरू पालो पिलो पोखरामा बोटिङ गर्दैछ।
ए उयो तानो यो
यसमै जाउँ न पोखरा साथी।
यसो जानु ठिक छ त।
साना पनि लाने ट्याक्कसँगले।
लु have a safe journey है भुवन दाइ, भाउजू भेटेर आउनु।
सुन न सानो नि, यहाँ हेर त यो क्यामेरा छेउमा यो के हो, यो भुसुनाहरू हिउँ परेको रहेछ नि।
हजुर।
हल्का हल्का उयो पोखराको भाइब छ
उयो हिउँ परिरहेछ साथी यार।
खै कसले चाहिँ फोटो खिच्दैछ हौ?
खै रामाको फोन दिनु।
ल साथी पोखराको कस्तो छ, चिल छ नि होइन?
बब्बाल पुग्न आँटिसक्यो यार,
म फेवातालमा नाइटमा साथीले पुरै हेर न बोटमा आम्मा।
पुग्न आँट्यो यार म त यार। ओ पुग्यो यार।
ए नगर न साथी। फेवातालमा बोटिङमा साथी
भयो। कोच कस्तो हान्नु त हौ
साथी यत्तिकै पोखरा जाउँ ल। साथीको पोच पनि फेरि खतरा छ यार। Thanks to visit अरे। अब हामी चाहिँ यहाँदेखि सरर जाँदैछौँ। रात पनि पऱ्यो, रासाताल यस्तो छ।
भोक पनि लाग्यो, भोक।
अब हामी खाना पनि खान जाँदैछौँ र यस्तो छ है रासाताल। अब हामी चाहिँ झन् बाबरीमा।
यता हेर।
This is Babari.
ए अन्त राम्रो हङ्समा यो फेस बनाउ न, हङ्स मात्रै देखिरहेछ। ए यसो गर्नु आफै गर्नु।